आदरणीय दर्शकवृन्द नमस्ते। मोफसल अनलाइन टिभीको कार्यक्रम जम्काभेट हेरेर बसिरहनुभएका तपाईँ लगायत सबै सबै दर्शकवृन्दहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म रमेश खड्का। दर्शकवृन्द, मुख्यतः हामी यस कार्यक्रममा नेपालदेखि बाहिर रहनुभएका नेपाली समुदायहरूबीच समाजको विभिन्न विषयवस्तुहरूसँग आफ्नो नाम कमाउन सफल व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। आजको साता हामी एक पृथक विषयवस्तु र पृथक व्यक्तित्वसँगको अन्तरङ्ग कुराकानी लिएर कार्यक्रममा उपस्थित भएका छौँ। आज हामीसँग एकजना त्यस्ता व्यक्तित्व रहनुभएको छ जो नेपालमा रहेर आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका एक युवा व्यवसायी तथा राजनीतिक कर्मी श्याम बस्नेत आजको हाम्रो पाहुनाको रूपमा रहनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। श्यामजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
तपाईँ चाहिँ युएमा हुनुहुन्छ। तपाईँको युए भ्रमण चाहिँ पारिवारिक हो कि के छ?
अहिले विशेष गरी म व्यक्तिगतै भनौँ न अहिले।
व्यक्तिगत भ्रमण हुनुहुन्छ। युए घुमिसक्नु भएको छ। युए चाहिँ कस्तो लाग्यो तपाईँलाई?
झट्टै हेर्दाखेरि म नेपालको पहिलोचोटि विदेश भ्रमण यहाँ टेकिरहेको छु र झट्टै हेर्दाखेरि निकै राम्रो, निकै रमाइलो, निकै चाहिँ नि आरामदायक लागेको छ मैले।
तपाईँ चाहिँ नेपालमा पनि अलिकति स्थापित भइसक्नु भएको छ। अलिकति सम्पूर्ण हाम्रा दर्शकबिनहरूलाई तपाईँको बारेमा अलिकति ब्याकग्राउन्ड भन्नुहोस् न। तपाईँ चाहिँ के गर्नुहुन्छ अनि कहाँ बस्नुहुन्छ?
खास गरी म नेपालको सबभन्दा सानो जिल्ला भक्तपुर जिल्लामा जन्मेको र म मेरो पृष्ठभूमि भन्नुहुन्छ भने म स्कुल पढ्दाखेरि नै नेकपा एमाले जुन पार्टी छ त्यो पार्टीको विद्यार्थी सङ्गठन अनुराग साधारण सदस्यबाट प्रवेश गर्दै क्याम्पस कमिटीको सदस्य अध्यक्ष हुँदै जिल्ला कमिटीको कोषाध्यक्ष सचिव अध्यक्ष हुँदै केन्द्रीय कमिटीको 3 कार्यकाल केन्द्रीय कमिटीको सदस्य र बागमती विशेष ब्युरो जुन केन्द्रीय कमिटीको त्यसको चाहिँ ब्युरो सचिवसम्म भएर त्यहाँबाट बिदा भएर अहिले म हाम्रो मातृ पार्टी नेकपा एमालेको भक्तपुर जिल्ला कमिटीको सदस्य एवं प्रचार विभाग प्रमुखको रूपमा जिम्मेवारी लिइरहेको छु मैले।
तपाईँ चाहिँ राजनीति सँगसँगै व्यवसायमा पनि आबद्ध हुनुहुन्छ। व्यवसायको बारेमा अलिकति भनिदिनुहोस् न हामीलाई।
व्यवसायको रूप जस्तो हाम्रो पार्टीको जुन नीति र विधानमा के लेखेको छ भने केही न केही पार्टी सदस्य, पार्टीका नेता कार्यकर्ताले केही काम गरेर आफू जिउन सक्ने कुनै काममा चाहिँ नि निमित्त भएर चाहिँ अगाडि बढ्नुपर्छ भने जस्तै मैले चाहिँ नि पहिलो जीवनको पहिलो पक्ष सुरु सुरुमा कृषिमा निर्भर गर्थेँ म, तर अहिले आएर म नेपालमा जुन जग्गाहरूलाई विकसित घडेरीको रूपमा विकसित बनाएर चाहिँ नि त्यसलाई बेचबिखन गर्छु र त्यो जग्गामा चाहिँ नि साना साना राम्रा विकसित घर निर्माण गरेर बिक्री गर्ने काम पनि गर्छु। त्यसै गरी साथै म एउटा मैले प्राइभेट स्कुल पनि चलाएको छु, त्यो भक्तपुर जिल्लाको गट्ठाघरमा CBM secondary high secondary school. र त्यसै गरी म पत्रिकामा पनि एउटा मैले साप्ताहिक रूपमा भादगाउँ न्युजको प्रकाशक र महासम्पादक छु म। र त्यसै गरी मैले अहिले नेपाल सरकारको खेलकुद परिषदले भक्तपुर जिल्ला विकास खेलकुद समितिको उपाध्यक्षमा म जिम्मेवारी हासिल गरेको छु। त्यसै गरी म विभिन्न सङ्घ संस्थानमा पनि जिम्मेवारी लिएर अहिले आम रूपमा नेपालीहरूलाई र नेपालै अन्य राष्ट्र जस्तै परिवर्तन गर्दै विकसित रूपमा चाहिँ नि देख्न चाहन्छु म। त्यसको लागि हरदम म नेपालको बारेमा, नेपालीको बारेमा चाहिँ नि सोच्ने गरेको छु। त्यसै गरी म सङ्घ संस्थानमा चाहिँ नि जिम्मेवारी हासिल गर्दै काम गर्दै अगाडि बढेको छु अहिलेसम्म।
श्यामजी, तपाईँ चाहिँ समाजका विभिन्न फरक फरक विधाहरूसँग चाहिँ नजिकिँदै एउटा अनुभव सम्हालिरहनु भएको छ तपाईँले। हामी अलिकति तपाईँको पृष्ठभूमितर्फ पनि र नेपालका विशेष विषयवस्तुहरूसँग पनि कुराकानी गर्नेछौँ। जस्तो कि तपाईँ अहिले युएमा हुनुहुन्छ, हामी अहिले अलिकति नेपालको सन्दर्भमा कुरा गर्न चाहन्छौँ। नेपालमा चाहिँ भूकम्पपछि धेरै नै तहस नहस भएको छ। नेपालमा अहिले भूकम्पपछि चाहिँ त्यहाँ रहेको सम्पत्ति, त्यसै गरी तपाईँले भनिरहँदाखेरि व्यवसायको कुराहरू पनि आइरहेका छन्। अहिले नेपालमा रहेका नेपालीहरूमा चाहिँ कस्तो खालको सोच आएको छ त सम्पत्तिको सम्बन्धी, घर निर्माण गर्ने विषयवस्तुहरूमा सोचमा चाहिँ कस्तो परिवर्तन केही आएको छ कि तपाईँ अनुभवी हुनुहुन्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो देशमा भूकम्प, ठुलो भूकम्प, जुन भूकम्पले गर्दा आम नेपाली जनताहरू तर्सित छन् र आजभोलि पनि साना साना भूकम्पको धक्काहरू गइरहेका छन् र ती धक्काहरूले मान्छेहरू तर्सिरहेका छन्। अब फेरि पनि पहिला जस्तै भूकम्प आउँछ अथवा के गर्न सकिन्छ, सधैँ चाहिँ नि हामीले भूकम्पबाट बच्नको लागि के गर्न सकिन्छ भनेर तर्सित छन्। र त्यो कारणले अब आम नेपाली जनताले के सोचिरहेका थिए भने हिजो तपाईँको ऋण गरेर होस्, वैदेशिक रोजगारीबाट आएका सम्पत्ति होस्, आफ्ना चाहिँ घर घरेलीहरू बेचेर होस्, ठुलाहरू मलहरू बनाउने र त्यो मलको माथिबाट बस्ने र तल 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 पसल भाडाहरू लगाउने त्यो सोचहरू जुन नेपाली जनतामा थिए ती सोचहरू अहिले सबै दिएका छन्, ती चाहिँ नि त्यसलाई स्थगित गरेका छन्। र अहिले के गर्न चाहिरहेका छन् नेपाली जनताले, जुन घडेरीको रूपमा ठुलो र ठुलो घडेरी होस्, त्यसको वरिपरि ठुला ठुला बाटो होस्, विकसित रूपमा चाहिँ त्यहाँ सानो साना घर, 3 कोठाका घर, 2 तले घर, त्यसमा आरामदायक बसेर चाहिँ आफू बाँच्न सकिने। र अहिले नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने आफ्ना ठुला ठुला महलै आफ्नो कारणको प्रमुख बिन्दु बन्ने हो कि भनेर मान्छेहरू त्यहाँ तर्सित छन्। त्यो हुनाले आफ्नो सम्पत्ति सुरक्षा गर्नको लागि साना घरहरू बनाउने, त्यसमा बस्ने र आफ्ना अरू सम्पत्ति चाहिँ विकसित र आर्जनको रूपमा चाहिँ जुन लगाउन सकिन्छ त्यो ठाउँमा लगाउनुपर्छ भनेर सोचिरहेका छन्। अहिले जुन पीडित छन् त्यो पीडितलाई चाहिँ एकदम अहिले पनि एक साल, अब तपाईँको चाहिँ नि चाँडै नै एक साल हुँदैछ, वैशाख 12 गते एक वर्ष पुग्दैछ, अहिले पनि भूकम्प पीडित जनताहरू पालभित्रै छन्। उहाँहरू पालकै आँधीबेरी अब आउने निकट वर्षायाम छ, त्यो बेलामा पनि पालमै बस्नुपर्छ कि भनेर पीडित भएर सरकारसँग अपिल गरिरहेका छन्। हाम्रो चाहिँ नि जुन योजना सरकारले बनाएको छ त्यो चाँडै लागु होस्, हामी त्यसबाट चाहिँ नि हामीले पाउने सुविधा, हामीले चाहिँ नि जुन राहतहरू छन् त्यो चाँडै पाइयोस् भनेर सरकारप्रति आम जनता कुरिरहेका छन्।
भनेपछि हामीले भूकम्पबाट क्षति पाएका छौँ, साथसाथै केही चेतना पनि पाएका छौँ। अब हामीले चाहिँ आफ्नो लागि सुरक्षित एउटा भूकम्प रहित घरहरू बनाउनुपर्छ, बाटोहरू चाहिँ फराकिलो बनाउनुपर्छ भन्ने चाहिँ नेपाली जनताले त्योबाट एउटा अवसर पनि पाएका छन्, होइन त?
अफकोर्स अहिले जति पनि मान्छेहरूले घडेरीहरू किनिरहेका छन् त्यो घडेरीहरू ठुलो होस्, तर त्यो भित्रको चाहिँ नि नेपाल गभर्मेन्टले बनाएका नीति नियमहरू र हाइट जुन कति तलाको घर बनाउँदाखेरि कति फिटका चाहिँ नि जगहरू खन्न पर्ने, कत्रो पिलरहरू बनाउनु पर्ने र त्यसको मापदण्डहरू के के छन् त्यो पालना गर्नुपर्ने, त्यो नीति नियममा चाहिँ नि फलोअप गर्दै उहाँहरू आम जनताहरू चाहिँ नि त्यसको चाहिँ नि फलोअप गर्दै अगाडि बढिरहनु भएको छ र त्यो आफू सुरक्षित हुनलाई जुन नीति नियम बनेको छ त्यसलाई फलोअप गर्दै अगाडि बढिरहनु भएको छ।
श्यामजी, पक्कै पनि हामी कार्यक्रममा विस्तृत रूपमा छलफल गर्दै जानेछौँ यी विषयवस्तुहरूमा। तपाईँ युएई भ्रमणमा हुनुहुन्छ, युएई घुमिसक्नु भएको छ, यहाँ रहेका धेरै श्रमिकहरूको अवस्था पनि तपाईँले बुझिसक्नु भएको छ। तपाईँको बुझाइमा के छ त नेपालमा रहेका युवाहरूलाई चाहिँ आत्मनिर्भर बनाएर नेपालमै के अवसर दिनुपर्छ भन्ने तपाईँमा कस्तो खालको सोच छ? जबकि प्रवास आउने क्रम जस्तो एउटा पलायन भइरहेको छ विदेश आउने क्रम, यसलाई चाहिँ रोकेर युवा शक्तिलाई नेपालकै विकासमा प्रयोग गर्नुपर्ने हुन्छ भन्ने तपाईँको सोच चाहिँ के रहेको छ नि?
विशेष गरी मैले यो भ्रमण गरिसकेपछि मैले आम नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही होटल खोलेर बसेको, कोही चाहिँ नि मजदुरको काम गरिरहेका, कोही कतिपय नेपालीहरू ब्याङ्कहरूमा ठुला डिपार्टमेन्ट स्टोरहरूको म्यानेजर भएका कुरा धेरै कुराहरू मैले देखेँ। र म भन्न चाहन्छु साथसाथै हाम्रो नेपालमा जुन अहिले विदेशी र वैदेशिक रोजगारमा आम नेपालीहरू काम गरिरहेका छन् त्यो अवस्थालाई हामीले तुरुन्तै रोक्न सकिन्छ। यो रोक्नको लागि हाम्रो सरकार, देशको जुन सरकार सञ्चालन गरेका माथिल्लो तहका नेताहरूले के सोच्न पर्यो भने नेपालमा आम नेपाली जनतालाई मात्रै होइन, 2068 सालको जनगणना अनुसार 2.75 करोड जनताहरू छन्, तिनीहरूलाई मात्र होइन, अरू अन्य देशका जनतालाई पनि दिन सकिने रोजगारहरू हाम्रो देशमा छन्। हाम्रो देशमा चाहिँ तपाईँको हजारौँ खोला नालाहरू छन्, पर्याप्त मात्रामा पानी छन्, पर्यटनको क्षेत्रमा तपाईँको धेरै ठाउँहरू छन् र तपाईँको चाहिँ नि कृषिमा आधुनिकीकरण गर्न सकिन्छ, कृषिमा निर्भर पर्न सकिन्छ। त्यसको लागि चाहिँ नेपाल सरकारले योजना बनाउन सकिन्छ। जुन अहिलेको अध्ययनअनुसार तपाईँको चाहिँ नि 83,000 मेगावाट बिजुली निकाल्न सकिन्छ। त्यो 83,000 मेगावाट बिजुली निकाल्नको लागि तपाईँको चाहिँ नि आम नेपाली जनता मात्र होइन कि वैदेशिक कामदारहरू पनि हामीले चाहिँ लिएर आउन सकिन्छ। त्यसको लागि नेपाल सरकारले योजना बनाउनु पर्यो र त्यो योजना बनाइसकेपछि बिजुली उत्पादन गरेर हामी चाहिँ आत्मनिर्भर भएर त्यो बिजुली चाहिँ हामीलाई त्यो 83,000 मेगावाट बिजुली उत्पादन गरिसक्दाखेरि तपाईँको चाहिँ हामीलाई 12 देखि 13,000 मेगावाट बिजुली भए पुग्छ। अरू हामी तपाईँको 70,000 मेगावाट बिजुली अन्य देशलाई बेच्न सक्छौँ।
तर कस्तो कि श्यामजी, तपाईँले नेपालमा अहिले युवा शक्तिहरूलाई विशेष गरी नेतृत्व पनि गरिरहनु भएको छ। तपाईँसँग धेरै युवाहरू तपाईँको पछि लागेका छन्, तपाईँप्रति चाहिँ विश्वास पनि रहेको छ र तपाईँ राजनीतिमा पनि सफल हुनुहुन्छ। विभिन्न नेपालका उच्च स्तरका राजनीतिकहरूसँग तपाईँको चाहिँ सहकार्य पनि भइरहेको छ। तपाईँको व्यक्तिगत तर्फबाट जस्तो अहिले युवाहरू चाहिँ विदेश पलायन हुने क्रम बढिरहेको छ, तपाईँको भूमिका चाहिँ के हुन्छ त? युवाहरूलाई कसरी रोक्ने र नेपालमै जब लगाउनुपर्छ, उहाँहरूलाई चाहिँ विदेश जाने क्रम रोक्नुपर्छ भन्ने तपाईँको व्यक्तिगत एउटा धारणा र तपाईँले सरकारलाई दिनुपर्ने सन्देश चाहिँ के हुन्छ त?
मैले विशेष गरी नेपाल सरकारलाई आम नेपाली युवाहरूलाई वैदेशिक रोजगार र विदेश जानबाट विदेशमा गएर श्रम जुन बेचिरहेका छन् त्यो रोक्नको लागि मैले के भनिरहेको छु भने नेपाल सरकारलाई हामीले तत्काल जुन नेपाललाई चाहिने जति जुन खाद्यान्न वस्तुहरू छन् कृषिलाई आधुनिकीकरण गर्ने चाहिँ लाखौँ युवाहरूलाई कृषिमा चाहिँ संलग्न गराउन सकिन्छ, त्यहाँ क्रियाशील बनाउन सकिन्छ। त्यसको लागि योजनाहरू बनाउन सकिन्छ। एउटा दसैँमा हाम्रो चाहिँ तपाईँको 50देखि तपाईँको 3 करोडसम्म एउटा मासु खानको लागि तपाईँको खसी किन्नुपर्छ। तपाईँको चाहिँ आम निश्चित क्षेत्र बनाएर तपाईँको चाहिँ यति हजार युवाहरूले चाहिँ बाख्रा पालन गर्ने, यति हजार युवाहरूले चाहिँ तपाईँको चाहिँ कुखुरा पालन गर्ने, यति हजार युवाहरूले चाहिँ तपाईँको चाहिँ गाई पालन गरेर दुध उत्पादन गर्ने, घिउदेखि लिएर दुधबाट निस्किने सबै सामानहरू निकाल्न सकिन्छ। त्यो एउटा छँदैछ। अर्को तपाईँको तरकारी पनि इन्डियाबाट आउने तपाईँको चाहिँ अनेक खालका फलफुलहरू छन्, त्यो चाहिँ नि विकास गर्न सकिन्छ, उत्पादन गर्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँको चाहिँ पचासौँ लाख युवाहरूलाई चाहिँ संलग्न गराउन सकिन्छ। त्यो त नेपाल सरकारले योजना बनाएर निश्चित रूपमा कति कति उमेरका कति पढेका युवाहरूलाई चाहिँ कुन क्षेत्रमा लगाएपछि कसरी आधुनिकीकरण हुन्छ कृषिमा, त्यो कुरा चाहिँ योजना बनाएर आम चाहिँ नेपालीको बिचमा ल्याउनु पर्दछ। त्यति मात्र होइन, तपाईँको हाम्रो देशमा विश्वमा नपाइने चाहिँ तपाईँको चाहिँ जडीबुटीहरू छन्, त्यो जडीबुटीहरू उत्पादन भइरहेका छन्, त्यसलाई व्यवस्थापन कसरी गर्ने, विदेश कसरी पठाउने, तपाईँको चाहिँ उत्पादन भएको ठाउँमा कसरी चाहिँ सङ्कलन गर्ने, सङ्कलन गरेका चाहिँ ती वस्तुहरू चाहिँ तपाईँको विदेशमा लगेर कसरी चाहिँ बेचबिखन गर्ने, त्यो कुरा पनि नेपाल सरकारले चाहिँ योजना बनाउनु पर्यो। त्यति गरिँदाखेरि तपाईँको चाहिँ आम नेपाली युवाहरू विदेशमा गएर आफ्नो श्रम बेचिरहेका छन्। तपाईँको चाहिँ उहाँहरूको स्केल हेर्दाखेरि तपाईँको उहाँहरू कति चाहिँ तपाईँको इन्जिनियर हुनुहुन्छ, कतिपय तपाईँको चाहिँ मास्टर गर्नुभएको छ, कुन कुन क्षेत्रमा कुन चाहिँ युवाहरू सेटल हुन सक्नुहुन्छ, ती चाहिँ युवाहरूलाई चाहिँ नेपाल सरकारले योजना बनाएर काम दिन सक्नुपर्दछ। त्यो कुराको लागि अहिले तपाईँले मलाई क्वेसन सोध्नुभयो, अहिले मेरो पार्टी चाहिँ नेपाल सरकारको नेतृत्व गरिरहेको छ। त्यो सरकारमा गइरहेको बेलामा मैले भनेको छु, म लगायत हाम्रा आम नेपाली जनता, युवा साथीहरूले, युवा विद्यार्थीहरूले चाहिँ के भनिरहेका छन् भने हामीले जनताले राहत पाउने केही न केही नयाँ प्याकेजहरू, नयाँ योजनाहरू बनाएर वैदेशिक रोजगारमा गएका चाहिँ आम पचासौँ हजार दिनमा गइरहेका छन्, त्यो चाहिँ रोक्नुपर्छ भन्ने हाम्रो माग छ। सरकारलाई चाहिँ हामीले सल्लाह सुझावहरू दिइरहेका छौँ र यो योजना अनुसार चाहिँ हाम्रो पार्टीको सरकार पनि अगाडि बढ्ने योजनामा छ। अहिले चाहिँ भर्खरै तपाईँको भूकम्प गएछ, भूकम्पपछि चाहिँ हामीले ठुलो चाहिँ मार यो तपाईँको नाकाबन्दी भोगेर अहिले शिथिल अवस्थामा अहिले चाहिँ हामी नेपाली जनता साँच्चीकै तपाईँले भनेको जस्तै अब आत्मनिर्भर हुन सक्ने हो कि तपाईँको 3 देखि 6 महिनासम्म तपाईँको नेपालमा चाहिँ तपाईँको ग्यास, तपाईँको चाहिँ तेल र आम दैनिक चाहिँ आत्मनिर्भर हुने सामानहरू जुन जति पनि आएका थिए ती सामानहरू तपाईँको कटौती भएर कुनै दिन 10% आए। ती हुँदा हुँदै पनि नेपाली जनताहरू आत्मनिर्भर हुनुपर्छ, देशको चाहिँ स्वाभिमान बचाउनको लागि हामीले चाहिँ परिश्रम गर्नुपर्छ र त्यो अवस्थासम्म हामी झुक्नुहुन्न, कुनै राष्ट्रसँग झुक्नुहुन्न, हामी चाहिँ आफ्नो मुलुकमै केही गर्न सक्छौँ भन्ने कुरा केही कुरा देखाइसकेका छन्। त्यसको चाहिँ नेतृत्व नेपाल सरकारको अहिले हाम्रो पार्टीका अध्यक्षज्यूले गर्नुभएको छ।
जस्तै कि श्यामजी, नेपालमा चाहिँ महाभूकम्प आयो, धेरै प्रलय भएर धेरै धनजनको क्षति पनि भयो। त्यस सँगसँगै देशले चाहिँ एउटा लामो समयको उपलब्धि भनौँ, संविधान पनि पाइसक्यो, एउटा खुसियाली पनि देशमा छ। त्यसका साथसाथै भारतबाट चाहिँ एउटा घोषित र अघोषित रूपमा नाकाबन्दीले देशलाई धेरै असर गर्यो। यी सम्पूर्ण विषयवस्तुहरूको तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ, अनुभव गर्नुभएको छ। अहिलेको करेन्ट अवस्था चाहिँ नेपालको कस्तो छ नि? नेपाली जनताहरूमा दैनिक उपभोग्य वस्तुहरू पाउन सक्ने सम्भावना के कस्तो रहेको छ? जनताहरूले चाहिँ कसरी स्ट्रगल गरिरहेका छन्, अलिकति बताइदिनुहोस् न।
निश्चित रूपमा मैले यो भूकम्पपछि नेपालमा भएको नाकाबन्दी, जुन नाकाबन्दी भएको छ त्यो नाकाबन्दी गरेको छैन भने अघोषित रूपमा नाकाबन्दी भएका थिए। त्यो नाकाबन्दी को प्रभाव महत्त्वपूर्ण के छ भने तपाईँको सबैभन्दा ठुलो ग्यास नपाएर नेपाली जनताहरूले त्यो ग्यास बाल्न नपाएर खाना खानको लागि एकदम पीडित थिए। त्यो बेलामा तत्काल तपाईँको चाहिँ नेपाल सरकारले दाउरा काठको व्यवस्था गरेर त्यो काठबाट चाहिँ तपाईँको चाहिँ खाना पकाएर खुवाएर नेपाली जनताले खाए। त्यति मात्र होइन, तपाईँका चाहिँ ठुला स्टारवाला होटेल बाहेक अरू होटेलले पनि दाउराबाट चाहिँ खाना जुन पकाउन पर्ने चाहिँ सामानहरू सबै कुरा दाउराबाट तपाईँको चाहिँ पकाएर त्यो होटेलहरू चलाए। त्यसै गरी तपाईँको तेलको सन्दर्भमा तपाईँको पहिलोचोटि चाहिँ तपाईँको नाकाबन्दी भइरहँदाखेरि 21 दिनसम्म मैले चाहिँ सवारी साधन जुन मोटरसाइकल गाडी प्रयोग गर्थेँ त्यो सवारी साधन चाहिँ तपाईँको चाहिँ मैले प्रयोग गर्न छोडिदिएँ। जस्तै तपाईँको 5 किलोमिटरसम्म चाहिँ तपाईँको चाहिँ म लगायत आम नेपाली जनताले चाहिँ आफ्नो दैनिकी पैदल यात्राबाट चाहिँ आफ्ना कामहरू सफल बनाए र टाढा टाढा जाने तपाईँको जुन नेपाल सरकारले नीति बिजोड जोड बनाएर तेलहरू वितरण गरेर सिस्टमेटिक रूपमा एउटा गाडीलाई तपाईँको 3 लिटरदेखि 5 लिटर तपाईँको डिजल चाहिँ ठुला चाहिँ लोकल गाडीहरूलाई 15 लिटर त्यो तेल दिएर जुन गाडीहरू सिस्टममा चलाए त्यो हामीले चाहिँ नि के देखाइयो भने नेपाली जनता र नेपाल सरकारले चाहिँ नि हामी अब आत्मनिर्भर बन्न सक्छौँ है। अब चाहिँ नि हामीले कुनै राष्ट्रले केही कुरा नदिँदा पनि त्यसको विकल्प के, ग्यासको विकल्प दाउरा जस्तै तपाईँको चाहिँ नि हामीले चाहिँ नि तेलको विकल्प चाहिँ नि कतिपय तपाईँको सर्टेजलाई चाहिँ नि कम कम खर्च गर्दै तपाईँ नजिक नजिक चाहिँ आफै हिँडेर जुन चाहिँ नि विकल्पहरू चाहिँ नि गर्दै हामीले भोगेर त्यो पीडाबाट मुक्त हुँदै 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 अहिले नेपालमा चाहिँ नि जुन नाकाबन्दी गरेको थियो त्यो नाकाबन्दी पनि कम कम हुँदै गइसकेको छ। किनकि नेपाली जनताको स्वाभिमान र नेपाल सरकारको कुनै छिमेकी मुलुकसम्म हामीले घुँडा टेक्नुहुन्न, हाम्रो स्वाभिमान बेच्नुहुन्न भन्ने जुन नीति लिएको थियो त्यो नीतिले गर्दाखेरि नाकाबन्दी गर्ने छिमेकी मुलुकहरूले पनि नाकाबन्दी बिस्तारै त्यो नाकाबन्दी खुल्ला गरेर अहिले सहज रूपमा हामी अगाडि बढिरहेका छौँ।
भनेपछि नेपालीहरूले जस्तो सुकै गाह्रोमा पनि हामी स्वाभिमानी छौँ र हामी मेहनत गर्न सक्षम छौँ भन्ने चाहिँ एउटा उदाहरण प्रस्तुत गरिसकेका छन्।
हो, त्यो कुरा चाहिँ नि आम विश्वमा चाहिँ नि अब जस्तै नाकाबन्दीपछि हाम्रो राष्ट्र प्रमुख हाम्रा पार्टी अध्यक्षज्यूले चाहिँ नि तपाईँको भारत भ्रमण गरेर आउनुभयो। त्यहाँ चाहिँ नि तपाईँका सन्धि सम्झौताहरू कुनै पनि नगर्ने अहिले भनेर जुन आफ्नो भ्रमण चाहिँ नि सकेर आउनुभयो कुनै पनि सम्झौता नगरिकन। र जब त्यस पश्चात तपाईँको एक महिनापछि अर्को छिमेकी मुलुक चाइना गएर तपाईँको चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि 10वटा चाहिँ सम्झौताहरू गरेर आउनुभयो र महत्त्वपूर्ण सम्झौतामध्ये सबैभन्दा राम्रो र नेपाली जनतालाई सधैँ स्वाभिमानी भएर बाँच्न सिकाउने एउटा जुन सम्झौता गर्नुभएको छ, नेपालमा भएका जति पनि तपाईँका चाहिँ नि तेल उत्पादन हुने ठाउँहरू जुन उत्खनन गर्ने, त्यसको चाहिँ नि के अरे खोज्ने, खोज तलास गर्ने र खोज तलास गरिदिने जुन छिमेकी मुलुकले गरिदिने एउटा प्रतिबद्धता त्यसमा चाहिँ सन्धि सम्झौता गरेर आउनुभएको छ। त्यसले गर्दा पनि हाम्रो देशमा धेरै ठाउँमा ग्यासका तपाईँको उत्पादन गर्न सकिने ठाउँ तेलहरू उत्पादन हुने ठाउँहरू हामीले जुन जुन थाहा पाएका छौँ त्यसलाई चाहिँ अब मसिनोसँग त्यसलाई चाहिँ नि खोजेर खोज तलास गरेर त्यसलाई उत्पादन गर्नको लागि चाहिँ नि जति सक्दो चाँडै हाम्रो सरकारले चाहिँ नि जुन सम्झौता भएको छ त्यसलाई पुरा गर्न अगाडि बढ्यो भने हामी स्वाभिमान भएर विश्वको ठाउँमा विश्वको चाहिँ नि सगरमाथाको देश, लुम्बिनीको देश, पशुपतिको देश भन्ने जुन गर्व छ त्यसलाई साँच्चीकै गर्वको साथ हामी नेपाली भएर बाँच्न सक्छौँ, त्यो भइदियो भने।
दर्शकवृन्द, अहिले तपाईँ हेरिरहनु भएको छ कार्यक्रम जम्का भेट। यस कार्यक्रमलाई तपाईँले देख्न सक्नुहुनेछ मोफसल अनलाइन टिभीबाट। आजको साता हामी एक पृथक व्यक्तित्वसँगको कुराकानी गरिरहेका छौँ, युवा व्यवसायी त्यसै गरी राजनीतिक कर्मी जो पारिवारिक भ्रमणमा युएई आउनुभएको थियो। यही अवसरमा हामीले उहाँसँग नेपालका समसामयिक विषयवस्तुहरूमा आधारित रहेर कुराकानी गरिरहेका छौँ। यतिखेर भने एउटा छोटो ब्रेक लिने बेला भइरहेको छ। हेर्दै गर्नुहोला मोफसल अनलाइन टिभी। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द तपाईँलाई। अहिले तपाईँ हेरिरहनु भएको छ कार्यक्रम जम्का भेट। हामी कुराकानीकै प्रसङ्गमा रहेका छौँ। हामीसँग आज पाहुना रहनुभएको छ श्याम बस्नेत। श्यामजी, तपाईँ युएई घुमिसक्नु भएको छ। अहिले युएईको भ्रमणमा तपाईँ यहाँ रहेका नेपाली श्रमिकहरूसँग पनि भेटघाट गर्नुभयो कि तपाईँको पारिवारिक मात्रै भइरहेको छ अहिले?
मैले पारिवारिक मात्र होइन, नेपाली जुन वैदेशिक रोजगारमा आउनुभएको छ साथीहरू जुन नेपाली हुनुहुन्छ उहाँहरूसँग मेरो भेटघाट भएको छ। र अहिलेसम्म भेटघाट मेरो जुन यहाँ लेभल हुँदो रहेछ, जस्तै तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म, जस्तै तल तलसँग चाहिँ उहाँहरू बस्ने क्याम्पहरू, उहाँले गर्ने कामहरू चाहिँ मैले हेरेँ, उहाँहरूसँग भेट्न पाइनँ। र अलि तपाईँको डिपार्टमेन्ट स्टोर, अन्य अफिसहरू, ब्याङ्कहरू, तपाईँको पत्रकार साथी होइन, अन्य व्यवसायहरूसँग चाहिँ मैले प्रत्यक्ष भेटेँ र त्यो लेबर काम गर्ने जुन उहाँहरू हुनुहुन्छ उहाँलाई चाहिँ नि जुन भेट्न पाइएको छैन।
जस्तो कि श्यामजी, युएईमा एउटा विकसित देश भनौँ, यो मध्यपूर्वको धेरै नै विकसित देश रहेको छ युएई। धेरै नेपाली राजनीतिका धेरै हस्तीहरू युएई भ्रमणमा आउनुहुन्छ, कूटनीतिक तवरले आउनुहुन्छ, आएर उहाँहरू केही दिन बसेर पुनः युएईबाट चाहिँ नेपाल फर्किनुहुन्छ। यो क्रम चाहिँ धेरै वर्ष अघिदेखि नै चलिरहेको छ। तर पनि यहाँको विकास निर्माण हेरेर पनि नेपालको विकास निर्माणमा केही पनि फरक र केही पनि परिवर्तन आएको देखिँदैन। तपाईँ एउटा युवा, त्यसै गरी युवाहरूको प्रतिनिधि पात्र हुनुहुन्छ। तपाईँले युएई भ्रमणपछि मैले नेपालमा गएर चाहिँ यस्तो गर्नुपर्ने रहेछ, विकास निर्माण यसरी हुँदा रहेछन् भन्ने केही युएईबाट सिक्नुपर्ने त्यस्ता केही कुराहरू देख्नुभयो?
मैले तपाईँको यो चाहिँ नि तपाईँले अहिलेसम्म गरेको मलाई जुन क्वेसनहरू गर्नुभयो त्यसमा सबभन्दा महत्त्वपूर्ण क्वेसन ठानेको छु। र मैले सुरुमै यहाँ म जुन दिन टेकेको थिएँ एयरपोर्टबाट आउँदा आउँदै गर्दाखेरि र हाम्रो देशमा पनि यस्तो विकासहरूको योजनाहरू तपाईँको आजभन्दा दसौँ वर्ष अगाडिदेखि योजना बनाइए, ती चाहिँ नि तपाईँको यो सुरु गर्ने, जस्तै मेलम्ची खानेपानीको कुरा गर्नुहोस् होइन, आज दसौँ पन्ध्रौँ वर्ष भइसक्यो, अझ अर्को साल आउँछ अर्को साल आउँछ भनेर चाहिँ नि अल्मलिएका छन्। त्यसै गरी यहाँ जुन सडकहरूको माथि तपाईँको चाहिँ नि ओभरब्रिज जुन राखिएको छ त्यो हाम्रो नेपालको कलङ्की तपाईँको कोटेश्वर साड्डो बाटोमा त्यो बनाउने भनेर आजभन्दा दसौँ वर्ष अगाडि योजनाहरू बनाइए। मैले सुनेको यहाँको साथीहरू नेपाली जुन साथीहरू हुनुहुन्छ र जुन त्यो प्रत्यक्षदर्शी मात्र होइन, प्रत्यक्ष त्यहीँ काम गरेका साथीहरूले भन्नुभएको छ त्यस्तो ओभरब्रिजहरू तपाईँको 3 महिना 6 महिना बढीमा 9 महिनामा चाहिँ तयार भइसक्ने। तपाईँको चाहिँ नि एउटा चाहिँ नि सरकारी भवनहरू 2 तलाको बनाइन्छ नेपालमा, त्यो भवनहरू बनाउन 5 वर्ष लगाइन्छ तपाईँको। अब मैले यहाँ सुनेको तपाईँको चाहिँ यहाँ 50-60 तलाका भवनहरू छन् व्यापारी डिपार्टमेन्ट स्टोरहरू, त्यो चाहिँ तपाईँको 2 वर्ष 3 वर्षमा कम्प्लिट भएर तपाईँको चाहिँ नि सुरु भइसक्ने रहेछ। अनि मैले पहिलो कुरो त नेपाल गइसकेपछि हाम्रा चाहिँ नि नेता र जुन सरकार प्रमुखका मन्त्रीहरू लगायत उपल्लो स्तरका चाहिँ नि ब्युरोक्राटहरू छन् उहाँहरूसँग चाहिँ मैले के सल्लाह गर्ने, के सुझाव दिने भनेर, जस्तै हामीले जुन पुलहरू बनाउने कुरा छ, पुल दशौँ वर्ष अगाडि टेन्डर परेर दशौँ वर्ष अगाडि सम्झौता भइसकेका छन्, ती चाहिँ कहीँ पिलर मात्रै हालेर छोडेका छन्। तपाईँको चाहिँ ओभरब्रिज बनाउने कुराहरू दशौँ वर्ष अगाडि छ, त्यो चाहिँ यति महिनाभित्रमा यो स्टाइलले तपाईँको मैले कति भिडियोहरू खिचेको छु, तपाईँको चाहिँ फोटो पिक्चर लिएको छु, त्यो योजना चाहिँ यो गर्न सकिने रहेछ होइन। यति योजना मैले भनेका कुरा चाहिँ उहाँहरूलाई विश्वास नलाग्न पनि सक्छ र मैले केसम्म चाहिँ यहाँबाट लिएर गइरहेको छु भने जुन त्यो पुलहरू बनाउँदाखेरि संलग्न व्यक्ति, नेपाली व्यक्तिहरू जस्तै इन्जिनियर, त्यहाँका लेबरहरू, त्यहाँ विभिन्न उपल्लो तलदेखि माथिल्लो तहसम्मका चाहिँ जुन प्रत्यक्षदर्शी छन् ती साथीहरूको नम्बरहरू लिएर गएको छु र त्यो योजनाहरू बताइरहँदाखेरि सप्रमाणसहित मैले चाहिँ उपल्लो स्तरका नेता र मन्त्रीज्यूहरूसँग सल्लाह गर्दा, नेता कमरेडहरूसँग सल्लाह गर्दाखेरि त्यो कुरा पनि राख्नेछु मैले।
पक्कै पनि एउटा खुसीको कुरा हो, तपाईँले यहीबाट यही विकास निर्माण देखेर नेपालको राजनीति र विकास निर्माणमा पनि पक्कै केही सुधार ल्याउनुहुनेछ। हामी पनि अग्रिम शुभकामना दिन चाहन्छौँ। तपाईँको अलिकति राजनीतिक पृष्ठभूमितर्फ हामी प्रवेश गर्न चाहन्छौँ। श्यामजी, जस्तो कि नेपाली राजनीतिमा अहिले के भइरहेछ भने राजनीति एकापट्टि एउटा पाटो रहेको हुन्छ, आफूले आफ्नो एउटा इच्छा रहर भनौँ होइन, देशमा केही गर्छु भन्ने भावनाले चाहिँ एउटा राजनीतिमा प्रवेश गरिरहेको हुन्छ। सँगसँगै अहिले नेपालमा के भइरहेको छ भने विभिन्न व्यवसायहरू गरिरहेका व्यक्तित्वहरू जो सम्पत्ति पनि कमाएका हुन्छन्, उनीहरू पनि एउटा आफूलाई सुरक्षित राख्नको लागि र आफ्नो पहुँच बनाउनको लागि चाहिँ राजनीतिमा प्रवेश गर्ने एउटा परिपाटी विकसित भइरहेको छ। तपाईँलाई कसरी प्रश्न हुनुहुन्छ?
मैले बुझेअनुसार अहिले तपाईँको नेपालको सन्दर्भमा राजनीतिक पृष्ठभूमि जो मान्छे राजनीतिक सुरु लेभलबाट सुरु गर्दै गर्दै तपाईँको चाहिँ अनेकौँ खुड्किलाहरू पार गरेर जुन अहिले जुन अवस्थामा पुग्नुभएको छ त्यो अवस्था एउटा पाटो छ। त्यो अवस्थाको पाटो भनेको तपाईँको राजनीतिक बुझेको, तपाईँको जीवनको यो मानिसको जिन्दगी कहाँबाट सुरु भयो, कुन कुन चाहिँ नि पृष्ठभूमिहरू तपाईँको कुन ठाउँमा पढ्यो, कुन ठाउँमा पोलिटिक्स गरियो, तपाईँको चाहिँ नि पोलिटिक्स गर्दाखेरि आन्दोलनमा कति घाइते भइयो, तपाईँको चाहिँ नि कस्ता कस्ता आन्दोलनहरू लडियो होइन, त्यो विभिन्न तपाईँको चाहिँ सङ्कटकालहरूमा कसरी लुकियो अथवा तपाईँको आन्दोलनमा घाइते कति भइयो, अनि तपाईँको चाहिँ नि पहिलाको इतिहास हेर्दाखेरि तपाईँको चाहिँ नि हाम्रो पार्टीका नेताहरू तपाईँको 14 वर्ष, तपाईँको 10 वर्ष, 8 वर्ष जेल नेल भएका र त्यस्ता पृष्ठभूमि भएको एउटा एक खालको पृष्ठभूमि बनाएर जुन नेताहरू हुनुहुन्छ उहाँ आदरणीय सम्मानित नेताहरू हुनुहुन्छ। त्यसै गरी अहिले नेपालको सन्दर्भमा अन्य व्यापारीहरू जस्तै तपाईँको शिक्षाविदहरू, विभिन्न खालका व्यक्तित्वहरू पनि राजनीतिमा समावेश भएर समानुपातिक सिटबाट अगाडि बढिरहनु भएको छ। त्यसो गरिरहँदाखेरि नेपाललाई विकास गर्नको लागि त्यो महत्त्वपूर्ण कुरा हो, त्यो निकै राम्रो पनि हो। तर पार्टीको सन्दर्भमा कसैले तपाईँको पार्टीलाई दशौँ वर्ष 15औँ वर्ष चाहिँ पसिना बगाएर त्यो पार्टीलाई सबै खाइ नखाई सबै जीवनै अर्पेर आफ्नो पारिवारिक पृष्ठभूमिहरू त्यागेर सबै कुरा छोडेर राजनीतिकै मेरो संसारै हो भनेर लाग्नुभएको जो नेता गणहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यस सन्दर्भमा अलिकति कता कता यो नमिलेको हो कि यसलाई केही मिलाउनु पर्छ कि भन्ने जुन सोचहरू राख्नुभएको छ त्यो सोचलाई मैले पनि नजिकबाट के निहालिरहेको छु भने अहिले ठुला ठुला व्यापारीले तपाईँको चाहिँ नि समानुपातिक सभासद हुँदै मन्त्री हुने जुन प्रक्रियाहरू अगाडि आएका छन् त्यसले गर्दा लामो इतिहास भएको नेताहरूलाई ठुलो नै घाटा हुने, ठुलो नै यो राजनीतिक चाहिँ नि वितृष्णा हुन्छ कि भन्ने मलाई कता कता लागेको छ।
जस्तो कि नेपालको राजनीतिमा अलिकति अध्ययन गर्दाखेरि के देखिन्छ भने कल्पनै नगरेका र जीवनमै नसोचेका उपलब्धिहरू नेपाली राजनीतिज्ञहरूले पाउनुभएको छ। नेपालका विभिन्न तपाईँले उच्च ओहदाहरू हेर्न सक्नुहुन्छ, उहाँहरूको एउटा सपना पनि थिएन होला म देशको यो स्थानमा म पुग्छु भन्ने। यही सिलसिलालाई हेर्ने हो भने आजको श्याम बस्नेतलाई भोलि नेपाली राजनीतिमा कहाँसम्म देख्न सकिन्छ?
होइन, निश्चित रूपमा यो हिजोको सन्दर्भ र आजको सन्दर्भमा धेरै फरक भइसकेका छन्। किनकि हिजो तपाईँको कुनै नेताको लेभल लाउँदाखेरि तपाईँ कति वर्ष जेल नेल खानुभएको, कति वर्ष चाहिँ तपाईँको चाहिँ नि अन्डरग्राउन्ड भएर आउनुभएको त्यो कुराहरू थिए। अहिले तपाईँको चाहिँ नि नेपाल चाहिँ नि आर्थिक क्रान्तिमा अगाडि बढिरहेको सन्दर्भमा तपाईँको चाहिँ नि यो देशलाई विकास गर्नको लागि कोसँग भिजन छ, कसले योजना बनाएर यो देशलाई अबको 10 वर्षभित्रमा तपाईँले अघि भन्नुभयो यो देश विकसित भएको, जुन ठाउँमा तपाईँ भ्रमण आउनु विकसित भयो, यो देखेर तपाईँ के गर्न सक्नुहुन्छ भन्नुभयो। मैले अघि पनि भनिसकेको छु सन्दर्भ, जस्तै मेरो योजना जस्तै विद्युतमा, तपाईँको पर्यटनमा, तपाईँको कृषि क्षेत्रमा जुन आधुनिकरण गरेर अगाडि देशलाई अगाडि बढाउनु पर्छ भन्ने जुन सन्दर्भहरू हामीले सोचेका छौँ र मैले सोचेको छु, त्यो अनुसार साँच्चीकै नेपालमा गरेदेखि के हुँदैन भन्ने जुन सन्दर्भ देखेका छन् त्यो योजना अनुसार चलाउन सकियो र त्यो भिजन लागू गर्दै अगाडि बढ्ने हो भने त्यो परिकल्पना मैले पनि राजनीति गर्दाखेरि देशको निश्चित रूपमा पार्टीको पनि शीर्ष स्थानमा पुग्छु र यो देशको पनि शीर्ष स्थानमै पुग्छु भनेरै राजनीति सुरु गरेकै हो र त्यो निश्चित रूपमा मैले यसै गरी काम गर्दै गएर अगाडि बढ्दै गएँ भने त्यो ठाउँमा म पुग्न सक्छु।
पक्कै पनि एउटा राजनीतिमा आफ्नो इमेज बनाउनको लागि र आफू स्थापित हुनको लागि त्याग तपस्या कति गर्नुपर्ने हुन्छ?
यो सन्दर्भमा मैले छोटो रूपमा तपाईँलाई के भने राजनीति गर्दाखेरि तपाईँको त्याग्ने कुरो तपाईँको आफ्नो घर परिवारहरू त्याग्ने, आफ्नो चाहिँ व्यक्तिगत धेरै कुराहरू त्याग्नुपर्छ र राजनीतिका लागिसकेपछि आफू, आफ्नो पार्टी, आफ्ना कार्यकर्ता विशेष तिनवटा कुरामा ध्यान दिएर अगाडि बढ्नुपर्दछ। त्यसमा आफ्ना परिवारहरू, आमा बुवा, छोराछोरी, श्रीमतीहरू लगायत यी कुराहरूमा ध्यान नदिकन राजनीतिक योजना जुन पार्टीको नीति नेम जुन बनाएको छ त्यो कुरालाई नै फलोअप गर्दै अगाडि बढ्नु पर्दछ र ती राजनीतिक कर्मी र ती चाहिँ पार्टीका चाहिँ सिपाहीहरू मात्रै एक दिन राजनीतिकमा सफल हुनेछन्।
श्यामजी, मैले अलिकति तपाईँको राजनीतिक क्षेत्रसँग सम्बन्धित अलिकति कुराकानी गर्न चाहेँ। जसरी तपाईँले भक्तपुर क्षेत्रको प्रतिनिधित्व गरिरहनु भएको छ, गत संविधान सभाको चुनावमा हामीले देखिसकेका छौँ कि तपाईँहरूको त्यस क्षेत्रभित्र पनि राजनीतिक गुटबन्दी भयो भन्ने चाहिँ एउटा चर्चा परिचर्चाहरू आएको थियो। तपाईँ एक युवा हुनुहुन्छ जसले सम्पूर्ण युवाहरूलाई चाहिँ एउटा प्रतिनिधित्व गरिरहनु भएको छ, तपाईँलाई कसरी प्रश्न गर्न चाहनुहुन्छ?
है, यो गत संविधान सभाको निर्वाचनमा जुन हाम्रो पार्टी नेकपा एमालेको उम्मेदवारको रूपमा जुन उम्मेदवार हुनुहुन्थ्यो, यो देशकै आकर्षक लाखौँ युवाहरूको चाहिँ नि तपाईँको चाहिँ नि ढुकढुकी भन्ने जुन नारासहित महेश बस्नेत चाहिँ उम्मेदवार हुनुहुन्थ्यो हाम्रो पार्टीको। र हामीलाई लागिरहेको थियो त्यो चुनाव निर्वाचनमा तपाईँको हामीले एक दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा 18 घन्टा चाहिँ हामी म लगायत हाम्रो उम्मेदवार आदरणीय कमरेड महेश बस्नेतज्यू 18 घन्टा खटिँदाखेरि हामी सँगै थियौँ। मलाई लाग्छ मिडियाले फैलाएका कुराहरू, तपाईँको अन्य पार्टीहरूले फैलाएका कुराहरू, त्यो कुराहरू त्यो चुनाव पराजित हुनुमा त्यो कुराहरू मेल खाँदैन। किनकि भक्तपुर जिल्लामा तपाईँको चाहिँ नि हाम्रो पार्टीले हारिरहँदाखेरि मलाई लाग्छ त्यो हार भनेको एउटै मात्रै कारण थियो। त्यो बेलामा यो नेपालकै चाहिँ नि युवा शक्तिको युवा सङ्घ नेपालका चाहिँ नि केन्द्रीय अध्यक्ष महेश बस्नेत उठ्नुभएको थियो र जुन केन्द्रबिन्दुमा युवाहरूको ढुकढुकी हुनुहुन्थ्यो उहाँ, र यो संविधान सभामा पनि उहाँले चाहिँ नि विजय हासिल गर्नुभयो भने अन्य पार्टी सधैँको लागि त्यो ठाउँबाट बिदा हुने र त्यो ठाउँबाट समाप्त हुने जुन परिकल्पनाहरू अन्य पार्टीले गरेर जुन हाम्रो पार्टी बाहेक अन्य पार्टीहरू हाम्रा पार्टीलाई हराउनको लागि, हाम्रा उम्मेदवारलाई हराउनको लागि जुन एउटा एक ढिक्का भएर जुन हाम्रा पार्टीका विरुद्ध जुन शक्तिहरू निर्माण गरे त्यो कारणले मात्रै हाम्रा पार्टीका उम्मेदवार महेश बस्नेत हारेका हुन्। र हाम्रो भक्तपुर जिल्लाको कुरा गर्नुहुन्छ भने नेपालकै त्यो ठाउँ हो जुन नेकपा एमालेका सम्मान्य अध्यक्ष केपी ओली भक्तपुरको बालकोटमा बस्नुहुन्छ र युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष महेश बस्नेत पनि भक्तपुर जिल्लाकै गुन्डु गाविसमा बस्नुहुन्थ्यो। त्यो हुनाले मलाई लाग्छ हाम्रो पार्टीको आन्तरिक गुटबन्दी र घात अन्तर्घातका कुरा गएका चाहिँ नि संविधान सभाको निर्वाचनमा भएका छैनन्।
तपाईँले प्रस्ट्याइदिनु भएको सम्पूर्ण कुराहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। जाँदा जाँदै सम्पूर्ण यस कार्यक्रम जम्काभेट हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँको यस कार्यक्रममा मलाई बोलाएर जुन म भित्रको जुन यो विदेशी र यो ठाउँमा आइपुग्दाखेरि म भित्रको जुन भित्री कुराहरू राख्न दिनुभयो त्यसलाई विशेष धन्यवाद दिन चाहन्छु। र आम यो वैदेशिक रोजगारमा आउनुभएको आम नेपालीहरूलाई म के भन्न चाहन्छु भने हामी विदेशी र जुन श्रम बेच्न यहाँ आइरहेका छौँ र हामीले के बुझ्नु पर्दछ भने हामीले जुन श्रम बेचेर पैसा कमाएका छौँ र आफ्ना परिवारहरू छोडेर आएका छौँ धेरै टाढा टाढा र यहाँ पसिना बगाइरहेका छौँ, रगत पसिना, त्यो कुरालाई यो बुझिदिनु पर्यो कि हामीले यतिको परिश्रम विदेशमा होइन आफ्नै देशमा र आफ्नै चाहिँ नि क्षेत्रमा आफूले जानेका कुराहरू आम नेपालीहरू मिलेर जुन कामहरू गर्न सकिन्छ त्यो कामहरू गर्ने र उत्पादन गर्न सकिने वस्तुहरू उत्पादन गरेर र नेपाललाई आत्मनिर्भर बनाउने, स्वाभिमानी बनाउनको लागि विश्वमा। र अब म आग्रह गर्न चाहन्छु अबका दिनहरूमा श्रम बेच्नको लागि जो यो देशमा आउनुभएका आम नेपालीहरूलाई नेपालमै बसेर आफ्नो परिश्रम पसिनाहरू चाहिँ नि त्यही बगाउनको लागि म अनुरोध गर्दै सबै नेपालीहरूको जुन स्वाभिमानी जुन विचार जुन उद्देश्य छ त्यसको लागि अलिकति पनि आँच आउन नदिनको लागि हामी एउटै एक ढिकाबाट हामी सगरमाथाको देश, हामी लुम्बिनीको देश, हामी पशुपति भएको देश, त्यो चाहिँ नि विश्वमा जुन परिचित छौँ त्यो कुरा सधैँ कायम राख्नलाई म अनुरोध गर्दै विशेष धन्यवाद तपाईँहरूको टिमलाई दिन चाहन्छु।
यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँले भने जस्तै हामी दिनानुदिन नेपालदेखि बाहिर विदेश पलायन भइरहेका युवा शक्तिहरूलाई विदेश पलायनको क्रमलाई रोकेर नेपालमै रोजगारी सिर्जना गरेर मेहनत र पसिनालाई नेपालमै खर्चेर एउटा सफल नेपाल र समृद्ध नेपाल बनाउनको लागि सम्पूर्ण युवा शक्तिलाई नेपालभित्रै रोजगारीको अवसर सिर्जना गर्नुपर्छ भन्ने सन्देश दिँदै तपाईँलाई आजको यस एपिसोड कस्तो लाग्यो हामीलाई सुझाव र सल्लाहको लागि info@mofussilonline.com email मार्फत सुझाव र सल्लाह दिनुहोला भन्दै त्यसै गरी हाम्रो युट्युब च्यानलमा गएर हामीलाई सब्सक्राइब गरिदिनुहोला भन्दै प्राविधिक रूपमा साथ दिनुहुने मोफसल मिडिया टिमलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक रमेश खड्का पनि आजको एपिसोडबाट बिदा हुन चाहन्छु।
ह्याप्पी न्यु इयर भन्नु।
अर्को हप्ता एक फरक अनुहारसँगको विशेष कुराकानी लिएर उपस्थित हुनेछु। यहाँको दिन शुभ बितोस्। नमस्ते।
तपाईको सुरक्षित यात्राको साझेदार सिटी लाइफ टुरिज्म। नेपाल, दुबई लगायत विश्वको जुनसुकै देशको रमणीय स्थानहरू घुम्नका लागि सिटी लाइफ। नेपालभित्र आन्तरिक हवाई टिकट, ट्रेकिङ तथा उत्कृष्ट होटल बुकिङ, साथै युएई घुम्न भिजिट भिसाको लागि सिटी लाइफ टुरिज्म। हाम्रा सेवाहरू air ticket, tourist visa, tour package, hotel reservation, visa assistant, visa change, desert safari adventure, dinner dhow cruise, city tour, at the top, Burj Khalifa, Dubai Mall, Mall of the Emirates, IBN Battuta Mall Dubai, Wild Wadi Water Park, Atlantis the Palm, Ferrari World Abu Dhabi, Yas, Water World Abu Dhabi, Musandam Tours, Hatta Mountain Tour. Contact City Life Tourism LLC, Al Rafa Road, opposite IT Center, Al Regan Hotel Building, Bur Dubai, Post Box number 90262, telephone number 43529414, email citylifetravel.